दर्शकवृन्द नमस्कार, PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। सन्चै हुनुहुन्छ होला तपाईहरु सबैजना है, म पनि सन्चै छु। आज केही दिनको अन्तरालपछि तपाईहरुमा फेरि उपस्थित भएको छु। उपस्थित यो मान्यमा भएको छु कि आज पनि मैले तपाईहरुले अत्याधिक रुचाउनु भएको नायक, रियल हिरो, सुपरस्टार पल शाह र उनको पछिल्लो अपडेट के छ, उनी के गर्दैछन्, यी र यावत कुराहरूको जानकारी लिएर उपस्थित भएको छु। तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकवृन्द, नायक पल शाह अभिनीत चलचित्र मोहर अहिले पनि देशका विभिन्न हलहरूमा भव्य प्रदर्शन भइरहेको छ। तेस्रो हप्ता चलिरहँदा चलचित्र मोहरले लगभग 4.5 करोडभन्दा माथिको व्यापार गर्न सफल भएको छ। अहिले पनि हलहरूमा दर्शकहरूको उपस्थिति एकदमै उत्साहजनक नै छ। तपाईहरू सामाजिक सञ्जालमा, युट्युबहरूमा, नायक पल शाहको आफ्नै व्यक्तिगत पेजमा पनि देख्न सक्नुहुन्छ होला पछिल्लो अवस्था के छ चलचित्र मोहरको भनेर। पक्कै पनि दर्शकवृन्द, चलचित्र मोहर एकदमै राम्रो भएको छ, राम्रो बनेको छ हैन। ओम प्रतीकद्वारा निर्देशित चलचित्र मोहर चाहिँ एकदमै सुपर डुपर हिट भइसकेको छ। एउटा चलचित्र यत्तिको राम्रो बन्नु साँच्चीकै नेपाली चलचित्र क्षेत्रको लागि खुसीको कुरा हो। पछिल्लो समय यो वैशाखदेखि यता जति पनि चलचित्रहरू रिलिज भए खासै दर्शकहरूको मन जित्न सफल चलचित्र बनेका थिएनन् र यो अन्तरालमा नायक पल शाह अभिनीत दुईवटा चलचित्रहरू रामायण र मायावी पनि रिलिज भएको थियो। ती चलचित्रहरू पनि खासै चल्न पाएनन् र नायक पल शाहको यी चलचित्रहरूलाई लिएर पल शाहका विरोधी भनौँ, दुश्मनी भनौँ अथवा पल शाहको आरिस गर्नेहरूले चाहिँ पल शाहको भविष्य सकियो, पल शाहले अब फिल्म पाउँदैनन्, पल शाहको अभिनय छैन, यी र यावत आरोपहरू लागेका थिए र ती आरोप लाउनेहरूको लागि नायक पल शाहले चलचित्र मोहरबाट दह्रो झापड हानेका छन्। र यो मोहर कस्तो अवस्था पनि आयो भने मोहरलाई हटाएर हिन्दी चलचित्रहरू त्यहाँ लिएको थियो। वार टूले जब मोहरलाई विस्थापित गर्यो, अर्को दिनबाट फेरि वार टूलाई किक हान्दै आयो मोहर। मोहरले हिन्दी त्यस्तो चलचित्र जसलाई चाहिँ धेरै नै विश्वव्यापी बजारमै अपेक्षा गरिएको चलचित्र थियो, त्यसलाई नै किक आउट गरेको छ चलचित्र मोहरले। यो चलचित्र मोहर वास्तवमै भन्ने हो भने एउटा नेपाली कथा जो सुदूरपश्चिमको कथालाई समेटेर बनाइएको यो चलचित्र एकदमै सुपर डुपर हिट भएको छ। दर्शकहरूको अत्याधिक माया पाइरहेको छ। अझै चल्दै जानेछ, चल्नेछ, 51 दिन मनाउनेछ है। बेस्ट अफ लक मोहर, पल शाह, नीति शाह, बेनिसा हमाल लगायतको टिम, सिङ्गो मोहरको टिमलाई शुभकामना छ, अझै प्रगति हुँदै जाओस्। र नायक पल शाह अहिले इन्डियामा छन्। हिजो मात्रै नायक पल शाह इन्डियाको चण्डीगढ भन्ने ठाउँमा चाहिँ ठुलो कार्यक्रममा सहभागी भएका थिए। त्यहाँ नायक पल शाहको लागि इन्डियन बडिगार्डहरू चाहिँ हामी देख्न सक्थ्यौँ होइन। तर अलिकति मलाई चित्त नबुझेको कुरा के भने नायक पल शाह जुन कार्यक्रममा उपस्थित थिए त्यो कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्न अलि जानिएन कि भन्ने चाहिँ मलाई लागेको हो। त्यो स्टेजमा होइन भद्रगोल होइन, पल शाहले पर्फर्मेन्स गर्ने त्यस्तो सजिलो वातावरण नै सिर्जना भएको थिएन। दर्शकहरू चापाचाप थियो, हुटिङ थियो। पल शाह भनिसकेपछि कार्यक्रममा होइन मरिहत्ते गर्ने फ्यानहरू धेरै थिए, तर अलिकति आयोजकले व्यवस्थापनमा ध्यान दिन सकेन र पल शाहले त्यति भनेको तरिकाले चाहिँ पर्फर्मेन्स दिन पनि सकेनन्। किनकि त्यहाँ अब बडिगार्डहरू त्यत्रा होइन, 15-20 जना बडिगार्डहरू त्यहाँ हुन पर्यो, त्यहाँ दर्शकहरू त्यहीँ छ स्टेजमै, स्टेज पनि तपाईँको होचो छ होइन, दर्शकहरूको कम्मर कम्मर थियो के स्टेज भनेको, स्टेज त केही माथि हुनुपर्छ नि, बल्ल पो पर्फर्मेन्स पनि हुन्छ, दर्शकहरू त्यहाँ माथि चढ्न पनि पाउँदैनन्, मिल्दैनन्, सक्दैनन् होइन। र अलिकति आयोजकले चाहिँ त्यो कार्यक्रमको व्यवस्थापन गर्न नसकेको हो कि भन्ने मलाई भान भएको थियो। यद्यपि नायक पल शाहको उपस्थितिले भने त्यहाँ चण्डीगढमा चाहिँ सब दर्शकहरू खुसी भएका छन्, खुसियाली छाएको छ होइन। विभिन्न गीतहरूमा पर्फर्मेन्स दिएका थिए। नायक पल शाह हेर्नको लागि ड्युटी छोडेर आएको भन्दै थिए, कोही कोही के भन्दै थिए होइन। नायक पल शाहसँग सेल्फी खिच्न पाउनु चाहिँ हाम्रो लागि भाग्यको कुरा हो भन्दै सेल्फी खिच्न दौडिरहेका थिए। यस्तो माहौल थियो चन्डीगढमा नायक पल शाहको। र आज नायक पल शाह फेरि कहाँ जाँदैछन् भन्दा सिमला, हिमाचल प्रदेशको सिमला भन्ने ठाउँमा जाँदैछन्। र मलाई आशा छ त्यो सिमलामा चाहिँ नायक पल शाहको पर्फर्मेन्स एकदमै जोरदार हुनेछ। त्यहाँ चाहिँ अलिकति आयोजकले चन्डीगढको माहौललाई हेरेर भए पनि त्यहाँको व्यवस्थापनमा अलिकति ध्यान दियोस् है। अलिकति कलाकार त्यो लेभलको कलाकार होइन, नायक पल शाह चाहिँ त्यो लेभलको स्टारलाई चाहिँ त्यो खालको व्यवस्थापन अलि भएन कि भन्ने चाहिँ मलाई लागेको हो। र नायक पल शाह आज सिमलामा आफ्नो पर्फर्मेन्स दिँदैछन् र इन्डियामा पनि छिट्टै चलचित्र मोह रिलिज हुँदैछ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। र नेपालमा स्टिल अहिले पनि मोहर चलिरहेको छ, 4.5 करोडभन्दा माथिको व्यापार गरिसकेको छ र अझै व्यापार गर्दै जानेछ, अझै चल्दै जानेछ। र नायक पल शाहलाई धेरै धेरै शुभकामना। चलचित्र मोहर सुपर डुपर हिट भएको छ र आगामी चलचित्रहरू पनि यस्तै सुपर डुपर हिट होस् भन्दै यो भिडियोबाट भने अब बिदा हुनुपर्ने हुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू दर्शकवृन्द सबैलाई धेरै धेरै धन्यवाद। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि यस्तै खालका भिडियोहरू फेरि पनि हेर्ने मन छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियो अपलोड गरेँ भने पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, फेरि पनि नायक पल शाहको पछिल्लो अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते।